जे मागे पनि पुग्छ। तपाईँको अब 7 दिन 7 रात ओलो ल्याइकन मोगलो ठोकी आउने यहाँ हाम्रो मन्दिरमा। अनि बास माग्दै माग्दै आइसकेपछि, बास मागिन यहाँ आइसकेपछि एकजना अरू कसैले पनि बास दिएनन्। एकजना राँडी स्वास्नी र टोके छोराले बास दिए। बास दिइसकेपछि पछि त्यहाँ तालमा गइसकेपछि तिनी आमा छोरालाई निकालिदिए। अनि एउटा नुनै ढेकी र कुनै रोटी दिए। अनि त्यो रोटी र नुनै ढेकी माउ खोलेसमा राख्न पठाए। पछि त्यो लैकन बिहान भाले बास्नुभन्दा पहिल्यै निक्लिन गइकन माथि डाँडाबाट फर्किन यता हेर्नु भनिसकेपछि पछि उनले त्यो नुनै ढेकी चाँदी बन्यो, रोटी सुन बन्यो। अब त्यसरी तिनी जोगी बाबाले त मबाट पानी घप्लो घोप्टिसकेपछि त्यो ताल बन्यो। अब मेला यो तिहारदेखि पछाडिको पूर्णिमा मेलामा त केही पनि होइन, यतै नै बगर्नु मेला लाग्छ।
नमस्कार, म बलबहादुर गिरी, सल्यान शारदा नगरपालिका वार्ड नम्बर 1 श्रीनगर, मेरो श्रीनगरको बासिन्दा र म पर्यटनसँग सम्बन्धित कामहरू गर्ने र कर्णाली प्रदेश अन्तर्गतको ट्रेकिङ गाइड पनि हो। यो चाहिँ सल्यानको कुपिण्डे बनगाड कुपिण्डे नगरपालिका 8 नम्बर वडा अन्तर्गत पर्ने कुपिण्डे नगर, कुपिण्डे दह प्राकृतिक हिसाबले अत्यन्तै सौन्दर्य र धेरैभन्दा धेरै सम्भावना बोकेको ताल हो। यो तालमा चाहिँ धेरै पूर्वाधारहरू बनाउनु पर्ने त छ नै, त्यसमा त्यो बाहेक कुपिण्डे नगरपालिकाले नीति नियमहरू कानुनहरू यहाँको पर्याप्त रूपमा बनेको छैन। त्यो कुरामा यहाँको स्थानीय सरकारले ध्यान दियोस् भन्ने चाहन्छु म, र त्यो बनाउनु पर्छ नै। र पूर्वाधारहरू, पर्याप्त पूर्वाधारहरू बनाउनु पर्ने कुराहरू धेरै बाँकी छ, त्यसलाई पनि ध्यान दियोस् भन्ने, बनाउनु पर्छ भन्ने मान्यता राख्छु म। यो यिनी विभिन्न खालका संरचना यथा यथा भनौँ छरपष्ट रूपमा छ, बालुवा खारेका खाडलहरू छ, जहाँ पार्कहरू बन्नुपर्ने बनिराखेका छैन, जहाँ नाउहरू डुङ्गाहरू पनि छरपष्ट छन्। अनि त्यसपछि व्यापारिक प्रयोजनको लागि बनाइएका टहराहरूले पनि यसको तपाईँको भ्यूलाई डिस्टर्ब गरिराखेको छ, यहाँको सौन्दर्यताको हरण गरिरहेको छ एक हिसाबले। यसलाई चाहिँ व्यवस्थित रूपले जसो अब यहाँ चाहिँ व्यवस्थित रूपले यो साइडतिर यस्तो राख्दा ठिक हुन्छ, उतातिर व्यवस्थापन गर्दा राम्रो हुन्छ।
नमस्कार, मेरो चाहिँ नाम तिलकराम एरी, बनगाड कुपिण्डे नगरपालिका वार्ड नम्बर 8 क्षेत्रीय। अब घर ल्याएको एक महिना भयो। खै यो त खाजाघर पनि छ, सरिता माथि एउटा खाजाघर, एउटा पसल पनि छ। यसो घोडा सोडा यसो भइहाल्छ, एक दुई सय रुपियाँ, दुई चार सय। यो फोटो खिचेको 100 50 रुपियाँ, घोडा घुमेको टिकटक बनाएको 100 रुपियाँ, धेरै महँगो छैन सर।
मेरो नाम रूपलाल एरी, कुपिण्डे दह होटेल एन्ड रेस्टुरेन्ट। सुविधा त्यही हो, कोदाको रोटी छ, भात पकाउनु, भात भइसक्यो, अब लोकल कुखुराहरू। सुविधा त्यही होमस्टे टाइपको, जस्तै होमस्टे गर्ने भनेर नै बनाएको घर छ। तालबाट त्यही हो 200 देखि 250 मिटर नै मेरो आफ्नो पर्सनल घर छ। ठ्याक्क त्यही होटेल जस्तै बनाएर उता पैसा खाने अहिले खानेको हो, बास बसेको लगेको छैन।